हेलो, welcome छ सबैलाई। अब चाहिँ हामी यो युनिट थ्रीको पार्ट टू भिडियोमा आएको छौँ है त। पार्ट टूमा चाहिँ, पार्ट वानमा चाहिँ हामीले के पढ्यौँ सर रिभाइज गर्दाखेरि चाहिँ हामीले चाहिँ यसमा चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्डको सबै मजाले हेरिसकेका थियौँ। त्यसको फर्मुला डेरिभेसनदेखि लिएर point method, arc method, expenditure या त आउटलेट मेथडबाट कसरी गर्ने त्यो पनि हेरिसकेका थियौँ। ग्राफहरू सबै मजाले हेरिसकेका थियौँ। त्यसै गरी हामीले त्यसको इन्टरप्रिटेसन पनि हेऱ्यौँ है। त्यसै गरी हामीले इन्कम इलास्टिसिटी अफ डिमान्ड हेऱ्यौँ है। त्यसै गरी हामीले क्रस इलास्टिसिटी अफ डिमान्ड पनि हेऱ्यौँ, एडभर्टाइजमेन्ट इलास्टिसिटी अफ डिमान्ड पनि हेऱ्यौँ है। सबै मजाले हेरिसकेका छौँ। अब चाहिँ हामीलाई अब मेनली तपाईँहरूले मेनली बुझ्नुपर्ने भनेको जहिले पनि अगाडि अगाडि च्याप्टरको बेसिक कुराहरू चाहिँ मजाले बुझ्नुपर्छ। जस्तै च्याप्टर टूमा हाम्रो यो डिमान्ड ल भनेको के हो, सप्लाई ल भनेको के हो, यस्तो कुराहरू चाहिँ मजाले बुझ्नु भने पछिसम्म यही कुरा रिपिट हुने हो। अनि जसरी तपाईँले 1 2 3 4, अब 3 4 5 पढ्नुहुन्छ, 6 7 8लाई त्यसरी तपाईँलाई एकदम सपोर्ट हुन्छ क्या। त्यही कुराहरू पछि रिपिटेडली आइराख्ने हो। अनि त्यो कुराहरूको नलेज चाहिँ पछिसम्म चाहिन्छ। त्यही भएर अगाडि अगाडि क्लास चाहिँ मिसै नगर्नु होला। पछाडिको अलिक लेन्दी च्याप्टरहरू छ, तर तपाईँहरूलाई सजिलो हुन्छ है त। अनि अब चाहिँ हामी आज चाहिँ पढ्दैछौँ प्राइस इलास्टिसिटी अफ सप्लाई है त। अब प्राइस इलास्टिसिटी अफ डिमान्ड त हामीले पढ्यौँ है। तर नर्मल ल अफ डिमान्डले के भन्छ भन्दाखेरि चाहिँ डिमान्ड यदि बढ्यो भने है, सपोज डिमान्ड पनि भन्छ, प्राइस यदि बढ्यो भने डिमान्ड घट्छ है। कुनै पनि कुराको, कुनै पनि कमोडिटीको, कुनै पनि प्रोडक्टको, कुनै पनि सर्भिसको प्राइस बढायो भने डिमान्ड घट्छ। त्यसको प्राइस घटायो भने चाहिँ डिमान्ड बढ्छ, मान्छेले अझै किन्न खोज्छन् भन्न खोजेको है। अब यो भनेको चाहिँ यो ल अफ डिमान्ड हो। अब कुनै कुनै एक्सेसमेन्ट इन्फेरियर गुड्सहरू कुरा पनि हामीले गऱ्यौँ है मजाले। यस्तो यस्तो कुराहरू पनि कम्प्लिमेन्ट्री गुड्स, सब्सिडी गुडहरू कुरा पनि हामीले मजाले मजाले गऱ्यौँ। त्यसमा के हुन्छ, मान्छेको इन्कमसँग रिलेसन के हुन्छ, एडभर्टाइजमेन्ट गर्दाखेरिको रिलेसन के हुन्छ, अब क्रसको रिलेसन, क्रस प्रोडक्टहरूको रिलेसन, सब्सिडी प्रोडक्टहरूको रिलेसन के हुन्छ, त्यो पनि हामीले मजाले हेऱ्यौँ। अब त्यसै गरी हामी अब प्राइस इलास्टिसिटी अफ सप्लाई, अब supply as a producer, as a म अब अहिले चाहिँ अब कन्ज्युमर थियो भने अब चाहिँ प्रड्युसर, अब है एज अ प्रड्युसर मैले कुनै पनि सामान सप्लाई गरिरहेको छु है भनेपछि त्यसको प्राइससँग रिलेसन के हुन्छ त? ए प्राइस बढाउँदा सप्लाई के हुने हो, प्राइस घटाउँदा सप्लाई के हुने हो, तर अरू फ्याक्टरहरू चाहिँ अब त्योदेखि बाहेक प्राइसदेखि अरू फ्याक्टर जे पनि हुनसक्छ नि त यहाँ त। अब टेक्नोलोजी आउला, एडभर्टाइजमेन्टहरू आउला, अब यसमा तपाईँको अब यो गभर्मेन्ट पोलिसीहरू आउला, यस्तो कुराहरू चाहिँ मैले कन्सट्यान्ट राख्नै पर्छ है। एउटा मात्रै एकचोटिमा एउटा मात्रै कुरा फ्याक्टरसँग कम्पेयर गरेर हेर्ने हो। जहिले पनि ग्राफ बनाउँदा पनि एकतिर एउटा फ्याक्टर, एकतिर एउटा फ्याक्टर राखेर हामी हेर्छौँ है। अब त्यसै गरी प्राइस इलास्टिसिटी अफ सप्लाई भन्नाले चाहिँ price elasticity of supply measures the degree of responsiveness of the quantity supplied of a good to change in its price, keep all other factor constant भन्न खोजेको चाहिँ it show how much producer increase or decrease supply when the price change भनेपछि प्रड्युसरले आफ्नो सप्लाई चाहिँ कतिले बढाउने या घटाउने प्राइससँगको रिलेसनमा भनेर चाहिँ यसले भन्छ है त। फर्मुला सिम्पल छ है। Price elasticity of supply PS भनेर चाहिँ मैले यतिकै सजिलोको लागि लेखिदिएको छु, तपाईँले जे पनि लेख्न सक्नुहुन्छ यसमा है। अब पिएस लेख्नुपर्छ भने छैन, अरू कुरा लेख्न सकियो है। अब यसमा त ई जस्तो लेखेर तलपट्टि एस लेख्न सकियो है, भनेपछि तपाईँले आफ्नो हिसाबले लेख्न सक्यो। यसमा त केही पनि छैन है। अब प्राइस इलास्टिसिटी अफ सप्लाई भनेको चाहिँ change in quantity supplied by change in price। अब यसको फर्मुला हामीले हेर्नु पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको फर्मुला चाहिँ अब change in quantity supplied by change in price। अब तपाईँहरूलाई चाहिँ अब म त्यो अगाडिको त फर्मुला गरेर अब गरेर देखाउँदिनँ त, किन भन्दा कुन फर्मुला भन्दाखेरि चाहिँ अब price change in percentage change in quantity in supplied भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ तपाईँको माथिबाट के हुन्छ, change in price by new price yeah total price या त इनिसियल प्राइस है। The change in quantity price, change in price by quantity supplied गर्नु सुरुमा change in quantity by quantity into 100%, फेरि तल पनि change in price by price into 100% गर्ने, अनि 100 100 क्यान्सल भयो। अनि तपाईँको डेल्टा क्यू भनेको change in quantity by quantity, change in price by price भनेपछि यसको बाई है, बाई फेरि यो। अब यसरी चाहिँ हामी यसको रिलेसन हेर्न सक्छौँ है। यसको रिलेसन हामी यसरी हेर्न सक्छौँ फर्मुला बनाएर। तपाईँले यो कण्ठ पनि पार्नु पर्दैन, आफै आउँछ। तपाईँलाई एकचोटि कहीमा यसो कोर्ने बित्तिकै तपाईँलाई आफै आउँछ है। खासै यो ठुलो कुरा पनि होइन है। अब तपाईँले यहाँ अब यो जस्तै अब यो हामीले जुन अब प्राइसहरू राख्छौँ, जस्तै अब चेन्ज इन क्वान्टिटी बाई कुनले गर्ने त भन्दाखेरि चाहिँ तपाईँको जब इनिसियल जहिले पनि सुरुको ओरिजिनल इनिसियल प्राइससँग जहिले पनि कम्पेयर हुन्छ। हामीले चेन्ज भइसक्यो हामीले मतलब होइन कि हामीले जस्तै सुरुको प्राइस के छ त्योसँग हामीले गर्छौँ। जस्तै यो क्युएस भनेको नि ओरिजिनल क्वान्टिटी, सुरुको क्वान्टिटी के थियो, प्राइस भनेको नि ओरिजिनल प्राइस, सुरुको प्राइस के थियो है। यो त भयो हाम्रो सिम्पल डेफिनेसन फर्मुला है त। अब यसको इम्पोर्टेन्सहरू के कस्तो रहेको छ त, प्राइस इलास्टिसिटी अफ सप्लाईको इम्पोर्टेन्स, अब प्राइस इलास्टिसिटी अफ सप्लाई निकाल्दाखेरि इम्पोर्टेन्सहरू के कस्तो रहेको छ त? यसले त अब डाइरेक्टली कसलाई फाइदा गराउने भयो भन्दाखेरि यसले सप्लायरलाई फाइदा गर्ने भयो। त्यही भएर के हुन्छ भन्दाखेरि चाहिँ यो प्रोडक्सन डिसिजन, जस्तै अब के कति प्रोडक्ट गर्ने, के कति प्रोडक्सन गर्ने, के कति अझै म्यानुफ्याक्चर गर्ने भन्ने डिसिजन लिन सजिलो हुने भयो है। अब तिनीहरूको प्राइसिङ के कस्तो राख्ने भन्ने पनि सजिलो हुने भयो। अब फ्युचरमा है, फ्युचरमा के कति अब अहिले यति यति गइरहेछ, यति यति प्राइस राख्दा यति यति गइरहेछ भने चाहिँ अब मैले नेक्स्ट लट मैले सामान सप्लाई गर्दाखेरि कति प्राइस राख्ने त कतिको सप्लाई गर्ने त भन्दा फ्युचर फरकास्टको लागि पनि हामीलाई सजिलो हुने भयो। अब यसले गर्दाखेरि मैले सुरुमै भने गभर्मेन्ट ट्याक्सेसन सब्सिडी पोलिसीहरूमा पनि हेल्प गर्छ। यो चाहिँ जहाँ पनि घुसाइदिनु तपाईँहरूले, यो जहाँ पनि हुन्छ यसले यो चाहिँ। अर्को हुन्छ रिसोर्सेस एलोकेट, कुन रिसोर्सेस कहाँ कति कसरी युज गर्ने त्यो पनि यसलाई हेल्प गर्ने भयो मजाले है। अब मेन त के हेल्प गर्ने हो भन्दाखेरि चाहिँ बिजनेसमा प्रफिट म्याक्सिमाइजेसन। एउटा बिजनेस खोलेपछि त्यसलाई प्रफिट चाहिन्छ, प्रफिट हुनैपर्छ बिजनेस चलाउनलाई हो, त्यो प्रफिट म्याक्सिमाइजेसनलाई पनि हेल्प गर्ने भयो यसले है त। अब हामी जाउँ types of price elasticity of supply। अब यसको पनि केही टाइप्सहरू छ, केही इन्टरप्रिटेसनहरू छ है, केही अब यसको केसेसहरू छ भनौँ है, जे भन्दा पनि हुन्छ। के कस्तो छ भन्दाखेरि चाहिँ यदि अब तपाईँको प्राइस इलास्टिसिटी ठ्याक्क जिरो आयो अरे, जसलाई चाहिँ हामी के भन्छौँ perfect inelastic supply, perfect inelastic supply भन्छौँ है त। यदि जिरो इक्वल्स टु जिरो आयो भने त्यसलाई के भन्छ हामी पर्फेक्ट इनइलास्टिक सप्लाई भन्छौँ। त्यो बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्वान्टिटी सप्लाई चाहिँ remain unchanged despite change in price। भनेपछि तपाईँको प्राइस जतिसुकै चेन्ज होस्, प्राइस जतिसुकै तल माथि जतिसुकै जाओस्, तर क्वान्टिटी सप्लाई चाहिँ के हुन्छ चेन्ज हुने भएन। एउटा त्यो केस भयो जुनमा चाहिँ इक्वल्स टु जिरो भयो। अर्को हुन्छ जिरोभन्दा माथि वानभन्दा कम है, larger than zero smaller than one। अब यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ quantity supply change by small percentage than price है। अब क्वान्टिटी सप्लाई कतिले चेन्ज आउने भयो त थोरैले मात्रै चेन्ज आउने भयो, जति अब प्राइस धेरैले चेन्ज आउँदैन क्वान्टिटी सप्लाई थोरैले चेन्जेस आउने भयो। अर्को हुन्छ युनिटरी इलास्टिक सप्लाई हुन्छ, जसलाई चाहिँ पिएस। यदि हाम्रो इलास्टिसिटी वान आएर त्यो केसमा के हुन्छ भन्दाखेरि चाहिँ quantity supply change in the same proportion as price। सुरुदेखि हामीले पढ्दै आएको युनिटरीमा के हुन्छ जहिले पनि जतिले चेन्जेस आउँछ क्वान्टिटी सप्लाईमा त्यतिले प्राइसमा पनि चेन्ज आउने भयो है। अब quantity supply changes by greater percentage than price, यदि वानभन्दा ठुलो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्वान्टिटी सप्लाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिकति धेरैले चेन्जेस आउँछ प्राइसभन्दा। अनि अर्को हुन्छ इन्फाइनाइट। इन्फाइनाइट केस भनेको के हुन्छ भन्दाखेरि supplier are willing to supply and willing to supply any quantity at one fix price। एउटा फिक्स प्राइसमा चाहिँ जति पनि सप्लायर त्यो सप्लाई गर्न सक्छ भनेको इन्फिनिटीमा जानु भनेको है। यो कुरा चाहिँ तपाईँहरूले मजाले इन्टरप्रिटेसन चाहिँ बुझ्नु पऱ्यो है। अब के कस्तो हुन्छ भन्दा यो पछाडिको भाग भन्दा पनि तपाईँले अगाडिको पार्ट चाहिँ बुझ्नुपर्छ है त। यदि तपाईँले इक्जाममा तपाईँले अब ल यसको इलास्टिसिटी अफ सप्लाई निकाल यसको भन्यो अरे, तपाईँको त्यहाँ जिरो आयो अरे, अब तपाईँले त्यसलाई इन्टरप्रेट पनि गर्नुपर्छ लास्टमा। एउटा यो लेखेन भने अब तपाईँको 0.5 या 1 मार्क्स काट्छ काट्छ है। त्यो भनेको चाहिँ के हुन्छ पर्फेक्टली इलास्टिक सप्लाई हो भनेर लेख्न सक्नुपर्छ। त्यस्तो कुराहरू चाहिँ तपाईँले चाहिँ एउटा इन्टरप्रिटेसन एक लाइन भए पनि लेखिदिनुपर्छ इक्जाममा है त। एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ हामीले पढ्दैछौँ। अब यसको केही ग्राफको नेचरहरू हेरौँ है त। ग्राफको नेचरहरू हेरौँ। मैले तपाईँलाई मजाले यहाँ ग्राफको सबैको ग्राफको नेचर, त्यही अनुसारको फर्मुला, त्यही अनुसारको इन्टरप्रिटेसनहरू मजाले सबै बनाएर देखाएको छ है। यदि इक्वल्स टु जिरो भने के हुन्छ, इक्वल्स टु जिरो भनेको इन्क्रिज इन प्राइस, तर के हुन्छ सप्लाईमा चाहिँ केही चेन्जेस आएन, सप्लाई चाहिँ एकै सरको भयो है। त्यही अनुसारले हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ अब प्राइस चेन्ज आउँदैन, सप्लाई चेन्ज आएन, त्यही अनुसारको इलास्टिक ग्राफको नेचर यस्तो भन्छ है। सबैभन्दा सुरुमा तपाईँले ल अफ सप्लाई, सप्लाईको नेचर कस्तो हुन्छ प्राइससँग भनेर बुझ्नु पऱ्यो, सबै च्याप्टर सकिन्छ है त। भनेपछि यदि प्राइस बढ्यो भने सप्लाई पनि बढ्छ, प्राइस घट्यो भने सप्लाई पनि घट्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ जहिले पनि है। दुइटैको रिलेसन कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा बढ्यो भने अर्को पनि बढ्ने, एउटा घट्यो भने अर्को पनि घट्ने है। अब यसरी तपाईँहरूले यो ग्राफको नेचर चाहिँ तपाईँले मजाले बुझ्नु होला, पढ्नु होला, खासै गाह्रो केही पनि छैन। एउटामा तपाईँको सिधा अब यो चाहिँ वाइ एक्सिससँग प्यारल भएर जान्छ जिरो केसमा। अब जिरोदेखि वान छ भने के हुन्छ भन्दाखेरि चाहिँ अब इन्क्रिज, अब यसमा चाहिँ के तपाईँले प्राइस इन्क्रिज गर्नुभयो अरे, सर्टेन पर्सेन्टेज प्राइस इन्क्रिज गर्नुभयो भने के हुन्छ, थोरै मात्रै क्वान्टिटी मात्रै इन्क्रिज हुने भयो है। अब यो केसमा के हो, प्राइस जतिले इन्क्रिज गर्नुभयो वान भनेको के हो, प्राइस जतिले सुकै इन्क्रिज गर्नुहोस्, जति पर्सेन्टेजले 50%ले प्राइस इन्क्रिज गर्नुभयो भने तपाईँको 50%ले नै तपाईँको सप्लाई क्वान्टिटी पनि बढ्ने भयो है। अब यहाँ क्वान्टिटी भने क्वान्टिटी सप्लाई र उता क्वान्टिटी डिमान्डेड थियो नि फेरि है। जतिले अब वान भन्ने बित्तिकै जतिले प्राइस इन्क्रिज गर्नु त्यतिले नै तपाईँको के हुन्छ सप्लाई पनि बढ्ने भयो। अर्को हुन्छ इन्क्रिज इन प्राइस, थोरै मात्रै प्राइस बढाउँदा पनि तपाईँको धेरै सप्लाई बढ्ने। सबै केसेस हेरौँ न हामी, जस्तै म भन्न खोजेको चाहिँ एउटा चाहिँ के हुन्छ भन्दा प्राइस जति बढाउँदा पनि सप्लाई नबढ्ने, अर्को प्राइस थोरै बढाउँदा, प्राइस अलिकति बढाउँदा धेरै बढाउँदा थोरै सप्लाई बढ्ने, अर्को प्राइस जति बढायो त्यति नै सप्लाई पनि बढ्ने, अर्को हुन्छ इन्क्रिज इन प्राइस गर्दाखेरि चाहिँ धेरै नै सप्लाई क्वान्टिटी बढ्ने, क्वान्टिटी सप्लाई धेरै नै बढ्ने। अर्को हुन्छ तपाईँको कस्तो केस हुन्छ इन्फाइनाइट केस। तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ supply can be increase infinitely without any change in price। Price चाहिँ एउटै कन्सट्यान्ट प्राइस भयो अरे, सपोज यो भनेको जिरो भयो, यो भनेको माथि प्राइस माथि माथि गयो र कन्सट्यान्ट प्राइसमा सप्लाई के भयो सर एकै सरको बढिराख्ने भयो, यो चाहिँ इन्फाइनाइट केस भयो है। यदि तपाईँलाई पाँचवटा केस चाहिँ तपाईँको सबैमा युज हुन्छ, यो मजाले हेर्नु होला, ग्राफ मेन चाहिँ ग्राफ है यसको।
अब हामी जाउँ अर्को डिटर्मिनेन्ट्सहरू। अब जसरी हाम्रो डिमान्डमा केही डिटर्मिनेन्ट्सहरू, केही फ्याक्टरहरू, केही कुराहरूले असर पार्थ्यो र डिमान्ड तलमाथि हुन्थ्यो भनेपछि त्यस्तै केही कुराहरू त होला नि जसले चाहिँ अब सप्लाईमा पनि तलमाथि पार्ने। एउटा प्रोड्युसरले सप्लाई गर्दाखेरि के कस्तो फ्याक्टरहरू आउँछ त, के कस्तो कुराहरू आउँछ जसले गर्दाखेरि सप्लाईलाई असर पार्ने, तलमाथि हुने, सप्लाई इन्क्रिज या डिक्रिज हुने भन्ने कुराहरू चाहिँ हामी पढ्दैछौँ है त। डिटर्मिनेन्ट्स अफ सप्लाई यो चाहिँ इम्पोर्टेन्स एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ एउटा हुन्छ time period. Supply is more elastic in long run, supply is less elastic in short run because producer need time to adjust production. के हुन्छ भन्दाखेरि चाहिँ अब यो टाइम पिरियड कसरी जाउँ भन्दाखेरि चाहिँ अब यसरी बुझौँ। एउटा मैले फ्याक्ट्री खोलेँ अरे, सुरुमा के हुन्छ, मैले फ्याक्ट्री खोल्दाखेरि मैले अब त्यहाँको फिक्स प्राइस टु फिक्स कस्टहरू के तिर्नु पर्ला, जस्तै ल्यान्डको, केही वेजेसको, इम्प्लोइको वेजेसको, मेसिनरिजको। एउटा मैले फ्याक्ट्री सेटअप गरेँ, मेरो सुरुमा जहिले पनि के हुन्छ, मेरो प्राइस अलिकति बढ्ने भयो है। अब के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो लङ रन बिस्तारै हुँदै गएपछि के हुन्छ भन्दाखेरि चाहिँ पैसा मैले सामान सप्लाई गर्दै जान्छु, पैसा आउँदै जान्छ, त्यही अनुसारले मेरो अलिअलि पैसा मेरो त्यसरी हुँदै जान्छ। सप्लाई बिस्तारै एउटा लेभलमा सप्लाई थोरै होला, एउटा लेभलमा सप्लाई बेसी होला, टाइम पिरियड अनुसार हुन्छ सप्लाई भन्नु खोजेको यसले है। अर्को एभाइबिलिटी अफ रिसोर्सेस। अब रिसोर्सेस के कति छ त, मैले र मेटेरियल्सहरू कति मजाले पाइरहेको छु त, मैले काम गर्ने मान्छे कति मजाले पाइरहेको छु, त्यसमा पनि सप्लाईको असर हुन्छ, त्यसमा पनि अब सप्लाईको असर हुन्छ, सप्लाई तलमाथि हुनसक्छ। अब प्रोडक्सन क्यापेसिटी, अब मेरो अर्गनाइजेसन, मेरो फ्याक्ट्रीले कतिको प्रोडक्सन गर्न सक्छ त, फुल क्यापेसिटीमा धेरै प्रोडक्सन गर्न सक्छ कि थोरै प्रोडक्सन गर्न सक्छ कि, त्यसमा पनि भर पर्छ सप्लाईको है। अब धेरै प्रोडक्सन गर्न सक्यो भने मैले सप्लाई धेरै दिन सकेँ होइन, मैले थोरै गर्न सकेँ भने थोरै दिन सकेँ है। अब अर्को mobility of factor of production भनेपछि अब एउटा सामान, जस्तै अब म एउटाभन्दा बेसी सामानहरू मैले प्रयोग म्यानुफ्याक्चर गरिरहेको छु। एउटा जस्तै मेरो एउटा मेरो दुधको फ्याक्ट्री छ अरे, त्यहाँ मैले दही पनि बनाएर छु, त्यहाँ मैले अब उता चिज पनि बनाएर छु, त्यहाँ मैले बटर पनि बनाएर छु भन्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ मैले त्यही सामानहरू सबै अरू युज गर्दा पनि युज गर्न मिल्छ कि नै, जस्तै मैले त्यही लेबरहरू, त्यही मेसिनरिजहरू, त्यही वेयरहाउसहरू मैले दही बनाउन युज गरिरहेको छु कि बटर बनाउन युज गर्न मिलिरहेको छ कि छैन होइन। यदि मिलिरहेको छैन भने त्यहाँ मेरो अलिक कस्ट बढ्ने भयो नि त है, सप्लाई कम हुने भयो। यदि युज गर्न मिलिरहेको छ भने मेरो सप्लाई त राम्रो हुने भयो है। यसलाई भन्छ mobility of product of factor production है। फ्याक्टर प्रोडक्सन भनेको त्यही हो, ल्यान्ड, लेबरहरू कुराहरू आउँछ यसमा है। नेचर अफ प्रोडक्ट, अब कस्तो खालको प्रोडक्ट हो त है, कस्तो खालको प्रोडक्ट हो त। जस्तै अब manufacture good generally have more elastic supply, agriculture and perishable goods usually have less भनेको अब कस्तो खालको प्रोडक्ट हो त, सप्लाई अब धेरै बनाउन सकिन्छ कि त्यो प्रोडक्ट थोरै बनाउन सकिन्छ कि, सप्लाई मैले धेरै गर्न सक्छु कि थोरै गर्न सक्छु कि, कस्तो खालको मैले प्रोडक्ट बनाएर छु त। जस्तै मैले अब धान बनाएर छु, धान रोपिरहेको छु अरे, धान त आजको भोलिमा सप्लाई हुने होइन, यो त 6 महिना लाग्ला, 7 महिना लाग्ला, त्यत्रो टाइमसम्म धान उम्रिन्छ, ठुलो हुन्छ अनि बल्ल सप्लाई हुन्छ है। हो, कस्तो खालको प्रोडक्ट बनाएको छ, डेली मैले चाउचाउ बनाएर फ्याक्ट्रीबाट मैले सप्लाई गरिरहेको छु, त्यसमा नि फरक पर्छ है। अर्को आउँछ स्टोरेज फेसिलिटिज, अब कतिको सामानहरू स्टोरेज गर्न मिलिरहेको छ, मैले धेरै सप्लाई बनाएर स्टोरेज गर्न मिलिरहेको छ कि नै है, मैले थोरै थोरै मात्रै बनाएर स्टोरेजै छैन, मैले थोरै थोरै बनाउँदै सप्लाई गर्नु परिरहेको छ कि होइन, म 24 आवरै मैले सामान बनाइरहेको छु, त्यसपछि मैले सप्लाई गरिरहेको छु कि, यो पनि कुराहरू आउँछ। अब प्रोडक्सन टाइम, कति टाइम लागिरहेको छ त्यो पनि कुरा आउँछ। एभाइबिलिटी अफ टेक्नोलोजी, टेक्नोलोजी कस्तो छ त, इफिसियन्टली इफेक्टिभली मैले मेरो आउटपुट निकाल्न मलाई हेल्प गरिरहेको छ कि नै मेरो टेक्नोलोजीले भन्ने कुरा पनि आउँछ यसमा है। हो, यति भन्दै अब हाम्रो छोटो मिठो त्यो पार्ट 2 चाहिँ, पार्ट 2 खासै धेरै केही पनि थिएन। यति भन्दै हाम्रो पार्ट 2 पनि यहीँ सकेको छ। बाँकी रह्यो अब न्युमेरिकलहरू हामी मजाले डिस्कस गर्ने नै छौँ, मजाले हेर्ने नै छौँ है। च्याप्टर 3 सजिलो छ, खासै गाह्रो केही पनि छैन। सबैभन्दा इजिएस्ट च्याप्टरै अगाडि अगाडिको हो, 1 2 3 4 5 सम्म त इजी नै छ है। पछाडि पनि इजी छ, यदि तपाईँले अगाडिको च्याप्टरहरू चाहिँ ध्यान दिएर पढ्नुभएको छ भने है त। ल, अब धेरैजनाको इक्जामहरू आइरहेको होला, बेस्ट अफ लक। इक्जामभन्दा अगाडि नै हामी सबै यो इकोनोमिक्सको कभर गर्ने प्रयास गर्नेछौँ है, सकिन्छ भने अगाडि, धेरै टाइम पनि लाग्दैन। इकोनोमिक्स त यति सजिलो सब्जेक्ट हो, तपाईँले अब जम्मा 8वटा च्याप्टर हुन्छ, तपाईँले एउटा च्याप्टरलाई 2 दिन दिनु भने तपाईँको 8वटा च्याप्टरलाई 16 दिनमा सक्नुहुन्छ। एक हप्तामा उस्तै मान्छेले म पढ्छु भनेर लाग्यो भने त एक हप्तामा माइक्रो इकोनोमिक्सको बुकै खान्छ उसले है। त्यही भएर टेन्सन नलिनु होला, मजाले सकिन्छ है। अनि कति इक्जाम आइरहेको होला, बेस्ट अफ लक। अगाडिदेखि अलिअलि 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 भयो भने पढ्नु होला। ल, अब हामी यसको न्युमेरिकल चाहिँ अर्को भिडियोमा आउनेछ है त। Thank you.